हेलो साथीहरू, स्वागत छ एजुकेसनल युट्युब च्यानल इनर्जी बाइटमा। आजको एपिसोडमा हामी एउटा महत्त्वपूर्ण प्रश्नबारे छलफल गर्न गइरहेको छौँ। आजको प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणको काम र कर्तव्यहरू के के हुन्? यो प्रश्न नेपाल विद्युत प्राधिकरणको लागि लिने आन्तरिक तथा खुला परीक्षाहरूमा धेरै पटक सोधिसकिएको छ भने अब हुने एक्जामहरूको लागि पनि यो प्रश्न अति नै महत्त्वपूर्ण रहेको छ। अब लागौँ यस प्रश्नको उत्तर कसरी लेख्ने र यस प्रश्नको उत्तर लेख्दाखेरि जुन हामी बुँदाहरू लेख्छौँ त्यो बुँदाहरूलाई कसरी याद गर्ने, एउटा ट्रिकको साथमा एउटा कथाको शैलीमा चाहिँ यो प्रश्नको उत्तरको अब हामी तयारी गर्न गइरहेको छौँ। नेपाल बिधुत प्राधिकरण ऐन 2041 को परिच्छेद 3 दफा 19 मा प्राधिकरणको काम र कर्तव्यको व्यवस्था गरिएको छ। भनेको यसमा याद गर्ने भनेको हामीले नेपाल बिधुत प्राधिकरण ऐन 2041 यसको परिच्छेद 3 र दफा 19 मा चाहिँ के कुरा उल्लेख गरेको छ भन्दाखेरि प्राधिकरणको काम र कर्तव्यको व्यवस्था गरिएको छ, जसअनुसार नेपाल बिधुत प्राधिकरणको काम र कर्तव्य देहाय बमोजिमको हुनेछ। यसको चाहिँ बुँदाहरू कसरी याद गर्ने त्योभन्दा पहिले एउटा हामी कथा सुनौँ। सो कथा के रहेको छ भन्ने, मानौ यो नेपाल बिधुत प्राधिकरण भन्ने एउटा नेपाल बिधुत प्राधिकरण भन्ने जुन यो मैले लोगो हल्का यस्तो बनाउन खोजेको नेपाल विद्युत प्राधिकरणको। सो नेपाल बिधुत प्राधिकरण भन्ने कुनै एउटा चाहिँ के छ भने व्यक्ति अथवा संस्था हो। यो संस्थाले चाहिँ एउटा पहाडी एरिया छ, यो पहाडी एरियामा चाहिँ विद्युत बत्ती बाल्नु पर्यो र अब यसको लागि चाहिँ यसले के गर्छ भन्दा सबभन्दा पहिले नेपाल विद्युत प्राधिकरणले यो ठाउँमा विद्युत बाल्नको लागि सबभन्दा पहिले यसले के गर्छ भने यो ठाउँमा विद्युत आपूर्ति गर्नको लागि चाहिँ विद्युत बाल्न भन्दा पनि विद्युत आपूर्ति गर्नको लागि चाहिँ नेपाल सरकार भन्ने अर्को हाम्रो चाहिँ निकाय छ नेपाल सरकार। यो नेपाल सरकारलाई चाहिँ नेपाल विद्युत प्राधिकरणले सबभन्दा पहिले के गर्छ, सिफारिस गर्छ। के गर्न गर्छ सिफारिस? विद्युत आपूर्ति गर्न। कहाँ विद्युत आपूर्ति गर्न? पहाडी एरियामा। मानौ एउटा इक्जाम्पलको लागि मैले चाहिँ पहाडी एरिया लिएको छु। सो यो ठाउँमा चाहिँ विद्युत आपूर्ति गर्न चाहिँ यसले चाहिँ नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारलाई के गर्छ, सिफारिस गर्छ। सिफारिस गरिसकेपछि नेपाल सरकारले के गर्छ भने प्रचलित कानुन बमोजिम नेपाल सरकारले चाहिँ प्रचलित कानुन बमोजिम नेपाल सरकारले त्यसपछि के गर्छ भने प्रचलित कानुन बमोजिम चाहिँ नेपाल विद्युत प्राधिकरणलाई नै विद्युत उत्पादन प्रसारण गर्नका लागि जिम्मेवारी दिन्छ र जसअनुसार नेपाल विद्युत प्राधिकरणले प्रचलित कानुन बमोजिम विद्युत उत्पादन प्रसारण र वितरण गरी यो ठाउँमा चाहिँ पहाडी एरियामा के गर्छ भने विद्युत आपूर्ति गर्छ। सो यो कथा यतिसम्म बुझ्नुभयो। सुरुमा के गर्छ, नेपाल विद्युत प्राधिकरणले पहाडी एरियामा विद्युत आपूर्ति गर्न सोध्छ। आपूर्तिको लागि चाहिँ दीर्घकालीन र अल्पकालीन रूपले चाहिँ नीति निर्धारण गरिदिनको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारलाई चाहिँ सिफारिस गर्छ। नेपाल सरकारले के गर्छ भने प्रचलित कानुन बमोजिम चाहिँ नेपाल विद्युत प्राधिकरणलाई विद्युत उत्पादन प्रसारण वितरण गर्ने जिम्मेवारी दिन्छ। जसअनुसार चाहिँ प्रचलित कानुन बमोजिम नेपाल विद्युत प्राधिकरणले के गर्छ, अब विद्युत उत्पादन प्रसारण गरी विद्युत आपूर्ति गर्छ। अब आपूर्ति गर्नको लागि त जिम्मेवारी पाइसक्यो प्रचलित कानुन बमोजिम, तर कसरी गर्ने भन्ने कुरा आउँछ। यो प्रोसेसमा छ। अब यो प्रोसेसमा चाहिँ उसले के गर्छ भने अब विभिन्न योजनाहरू बनाउँछ, योजना तर्जुमा गर्छ, तर्जुमा भएको योजनाहरूलाई कार्यान्वयन गर्छ, कार्यान्वयन गरिसकेपछि सम्बन्धित त्यसको कुराहरू निर्माण गर्छ, त्यसको सञ्चालन गर्छ, संरक्षण गर्छ, सम्वर्धन गर्छ भन्ने कुरा अब हामी सम्झिनु पर्यो। सो नेपाल विद्युत प्राधिकरणले पहाडी एरियामा के गर्नु पर्यो भने अब हाइड्रो पावर बनाएर विद्युत सप्लाई गर्नको लागि चाहिँ विभिन्न योजना तर्जुमाहरू गर्नु पर्यो। योजना तर्जुमा भनेको विभिन्न योजनाहरू बनाउनु पर्यो।
र योजना बनाइसकेपछि त्यो योजनाहरूलाई कार्यान्वयन गर्नु पर्यो र कार्यान्वयन गर्नको लागि चाहिँ उसले के गर्छ भने अब के गर्छ, कार्यान्वयन भनेको कसरी हुन्छ भन्दाखेरि हाइड्रो पावर बनाउनु पर्यो भनेको उत्पादन केन्द्र बनाउनु पर्यो, सबस्टेसन बनाउनु पर्यो भनेको रूपान्तरण केन्द्र बनाउनु पर्यो, विभिन्न तपाईँको वितरण केन्द्र बनाउनु पर्यो, त्यसै गरी प्रसारण र तपाईँको वितरण लाइनहरू बनाउनु पर्ने भयो। र वितरण लाइन बनाएर मात्रै भएन, त्यसको चाहिँ के गर्नु पर्यो भने सञ्चालन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो र सम्वर्धन गर्नु पर्यो। त्यसपछि अब यहाँ चाहिँ अब उसले यति गरेपछि चाहिँ यहाँ चाहिँ विद्युत प्राधिकरणले चाहिँ विभिन्न उत्पादन केन्द्र बनायो, ट्रान्समिसन लाइन बनायो, ट्रान्समिसन लाइन, सबस्टेसन, वितरण केन्द्र सबै बनाइसकेपछि लाइन यहाँ चाहिँ सप्लाई गरिसक्यो। अब पहाडमा चाहिँ ठाउँ ठाउँमा बत्ती चाहिँ बलिसक्यो। अब पहाडको चाहिँ ठाउँ ठाउँमा के भयो भने बत्ती बलिसक्यो। यति भइसकेपछि विद्युत प्राधिकरणले के सोच्छ भने अब यो पहाडी एरिया, मानौँ एक इक्जाम्पललाई मैले पहाडी एरिया लिएको छु, यसको कुनै पनि ठाउँ हुनसक्छ, नेपालभित्रको कुनै पनि ठाउँको लागि यो कुरा हुनसक्छ। सो त्यो ठाउँमा चाहिँ अब चाहिँ विकास पनि सोच्नु पर्यो। सो औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाको लागि यो पहाडी एरियाको मानव इक्जाम्पललाई यो ठाउँको चाहिँ औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाको लागि चाहिँ अब के गर्नु पर्यो भने उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको चाहिँ विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने कार्यको पनि यसले चाहिँ व्यवस्था गर्नु पर्यो। अब प्राधिकरणले के गर्छ भने यहाँ चाहिँ अब विद्युत चाहिँ सप्लाई गरिसक्यो, त्यसपछि यो ठाउँको चाहिँ औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाको लागि चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ उपयुक्त क्षेत्रमा चाहिँ उपयुक्त स्तरको विद्युत उत्पादन गर्ने र वितरण गर्ने व्यवस्था यस ठाउँमा गर्न थालियो। यति गरेपछि अब यहाँ सेवा त दिइसक्यो, सेवा दिइसकेपछि त्यसको चाहिँ के गर्नु पर्यो, शुल्क पनि लिनु पर्यो हैन। सेवा शुल्क चाहिँ निर्धारण गर्ने काम अब गर्छ। यति गर्ने विद्युत महसुल बाहेक तपाईँको अरू जुन हुन्छ जस्तै मिटरको जडान शुल्क भयो, ठाउँसारी शुल्क भयो, नामसारी शुल्क भयो, क्षमता वृद्धि भयो लगायतका तपाईँको अन्य शुल्कहरू, अन्य सेवा शुल्कहरू चाहिँ निर्धारण गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गर्छ। ठिक छ, अब शुल्क पनि लियो। त्यसपछि अब यो त भयो बत्ती दियो, त्यहाँ सुविधा पनि दियो र त्यसबाट पैसा पनि लियो, तर यो सिस्टम कतिको प्रोपरली चलिरहेको छ, यो सिस्टममा पनि के गर्नु पर्यो भने समय समयमा चाहिँ अनुसन्धान कार्य पनि गर्नु पर्यो। त्यहाँ चाहिँ कुनै किसिमको गडबड भइरहेको छ कि केही भइरहेको छ। सो अर्को तपाईँको यसको कर्तव्य के हुन जान्छ भने विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धमा आवश्यक अनुसन्धान कार्य गर्ने गराउने। यसमा चाहिँ आवश्यक अनुसन्धान कार्यहरू चाहिँ अब यहाँ गर्ने गराउने कार्य विद्युत प्राधिकरणको कर्तव्य हुन जान्छ, काम र कर्तव्य हुन जान्छ। त्यसपछि विद्युत प्राधिकरणले के गर्छ भन्दाखेरि अब अनुसन्धान गरेपछि चाहिँ उसले के पत्ता लगायो भने त्यहाँ चाहिँ काम गर्ने कर्मचारी अलिकति चाहिँ अदक्ष रहेको छ, त्यहाँ चाहिँ अलिक काम गर्न जानेको मजाले छैन। यदि तिनीहरूले काम गर्न राम्रोसँग जान्यो भने त्यहाँ चाहिँ आउटपुट अझै राम्रो आउँछ, अझै विकासको फड्को मार्छ, अझै प्राधिकरणले नाफा कमाउँछ भन्ने सोच उसकोमा आउँछ। र त्यसपछि उसले के गर्छ भने आफ्नो चाहिँ यो विद्युत प्राधिकरणमा जुन विद्युत उत्पादन, प्रसारण, वितरण सम्बन्धी जुन कार्य गर्ने हुन्छ त्यहाँ चाहिँ दक्ष जनशक्तिको तयार गर्छ, उच्च तालिम तथा अध्ययनको प्रबन्ध मिलाउने कार्य चाहिँ विद्युत प्राधिकरणले गर्छ। र त्यसपछि अब धेरै अब अध्ययन भइसकेपछि दक्ष जनशक्ति तयार गरिसकेपछि अब चाहिँ विद्युत प्राधिकरण बल्ल चाहिँ तपाईँको मेन्टली पनि तपाईँको पुरै तयार भयो हैन, फिजिकली पनि पुरै तयार भयो। सो अब चाहिँ यसले के गर्छ भने बल्ल विद्युत उत्पादन, प्रसारण र कार्य सम्बन्धी यदि कसैलाई प्राविधिक सल्लाह चाहिएको छ भने सल्लाह परामर्श दिने काम पनि यसले गर्छ। सो आफू जान्ने भइसकेपछि हामीले अरूले सिकाउनुपर्छ भने जस्तै विद्युत प्राधिकरणले यदि सबै काम गरिसकेपछि चाहिँ उसले के गर्छ भने सो सम्बन्धमा चाहिँ विभिन्न निकायहरूलाई चाहिँ प्राविधिक सल्लाह परामर्श प्रदान गर्ने कार्य पनि गर्छ। र त्यसै गरी अर्को छ हाम्रो प्राधिकरणको उद्देश्य पूर्तिको लागि चाहिँ आवश्यक अन्य कामहरू गर्नुपर्छ भनेको लास्टमा चाहिँ विद्युत प्राधिकरणले के गर्छ भने यो विद्युत प्राधिकरणले सल्लाह पनि दियो, प्राविधिक सल्लाह दिइसकेपछि हैन, प्राविधिक सल्लाह दिएपछि अरू अब मानव प्राधिकरणको उद्देश्य पूर्ति गर्नको लागि कुनै कामहरू छ भने त्यस्ता कामहरू चाहिँ गर्छ। सो यो भयो एउटा कथा। यो कथाले चाहिँ नेपाल विद्युत प्राधिकरणको काम कर्तव्यलाई एउटा छोटकरीमा यहाँ चाहिँ समावेश गर्न खोजेको हो। अब यो कथा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो, कथालाई अलिकति रिपिटेडली तपाईँहरू सुन्नु पर्यो, कसरी चाहिँ विद्युत प्राधिकरणले काम कर्तव्य गरिरहेको छ, बुँदागत तरिकाले कसरी लेख्ने भन्ने कुरा आयो। सो सबभन्दा पहिले चाहिँ कुरा के थियो भने सिफारिसको कुरा थियो। के सिफारिस गर्दा विद्युत आपूर्ति गर्ने सिफारिस थियो हैन। सो पहिलो बुँदा अब मैले अलिकति ट्रिकको रूपमा जेनेरेट गरिरहेको छु र यो बुँदा लेख्नुभन्दा अगाडि तपाईँहरूले के ध्यान दिनुपर्छ भने जेनरली हाम्रो क, ख, ग, घ, ङ, च, छ यहाँ हाम्रो 6 सम्म छ है। सो तर यसमा के छ भने क पनि छ र क र ख को बिचमा क 1 भन्ने बुँदा अर्को छ, ठिक छ। त्यसै गरी ख ग घ ङ च पनि छ र च र छ को बिचमा चाहिँ च को 1 भन्ने बुँदा छ। यसरी जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9, सो जम्मा जम्मी चाहिँ हाम्रो 9वटा बुँदाहरू रहेको छ, 9वटा बुँदाहरू रहेको छ। अब यसलाई कसरी याद गर्ने यो ट्रिकमा जाउँ। सबभन्दा पहिले अब यो हिसाबले हेर्ने भने हाम्रो क नम्बरको हुन्छ। क नम्बरमा मैले सुरुमा यो कथामै भने कि नेपाल विद्युत प्राधिकरणलाई चाहिँ यो पहाडी एरियामा मानौँ विद्युत आपूर्ति गर्नु छ भने यसले नेपाल सरकारलाई के गर्छ भने दीर्घकालीन र अल्पकालीन नीति निर्माणको लागि चाहिँ सिफारिस गर्छ। सो यसको बुँदा नम्बर 1 के भयो भन्दाखेरि विद्युत आपूर्ति। सो सुरुवात कहाँबाट गर्ने? बिआबाट गर्ने, विद्युत आपूर्ति। र तपाईँहरूले यो बिर्सिनुहुन्छ भने कसैको बिहा हुन्छ नि जिन्दगीमा, जब केही काम कर्तव्य भनेको मान्छे बिहे गरेपछि अलिकति बढी जिम्मेवार हुन्छ, उसले बल्ल आफ्नो काम कर्तव्यहरू बुझ्न थाल्छ। त्यसले गर्दा यसले बिहा सम्झिने होला, बिहाबाट चाहिँ बिआ आयो। सो बिआ भनेको विद्युत आपूर्ति है। तपाईँहरूले यो सुरुवात कसै कसैलाई के हुन्छ भने परीक्षामा लेख्नलाई सुरुवात गर्न नै आइरहेको हुँदैन। सो सुरुवातकै बुँदा बिर्सेपछि सबै बिर्सिन्छ र सुरुवातको लेख्यो भने लगभग एकदम याद गर्ने जुन याद हुने क्रम जुन हुन्छ सुरु हुन्छ। सो त्यसैले हामीलाई चाहिँ यो सुरुवातलाई कसरी सम्झिने भने बिहाबाट सम्झिने। कुनै साथीको बिहे भएपछि बल्ल उसले चाहिँ अब के जिम्मेवारी वहन गर्छ, अलिकति काम कर्तव्यमा बढी फोकस गर्छ। सो that हामीले बिहा नै यहाँबाट सुरुवात गर्छौँ र बिहालाई अलिकति बिआबाट गर्ने। बिआ भनेको चाहिँ विद्युत आपूर्ति। सो विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन, नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। सो यो बुँदाको मेन फोकस कहाँ छ भन्दाखेरि विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। सो यो बुँदाको मुख्य फोकस कहाँ छ भन्दा विद्युत आपूर्ति। अब तपाईँहरूले यो याद गर्नको लागि अलिकति तपाईँहरूले लोड कम गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले विद्युत आपूर्ति याद गर्ने, त्यसपछि दीर्घकालीन अल्पकालीन याद गर्ने र नीति निर्धारण याद गर्ने, नेपाल सरकारलाई सिफारिस गर्ने याद गर्ने। त्यसरी चाहिँ यो 1 2 3 4 5 6 वटा ढिकामा यसलाई टुक्राउनुहुन्छ भने यो याद भइहाल्छ, स्टेप बाई स्टेप याद भइहाल्छ। विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने, अथवा यसैलाई एउटा ट्रिकको रूपमा याद गर्न चाहनुहुन्छ भने बिया दिया निनी गर्न नेसलाई सिफारिस गर्ने। सो बिया दिया निनी गर्न नेसलाई सिफारिस गर्ने भनेको विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। यसरी हामी सर्टकटमा यसलाई चाहिँ ट्रिक बनाएर पनि याद गर्न सक्छौँ। र यो प्रश्न धेरैचोटि सोधिएको प्रश्न हो र यो प्रश्नको उत्तर यहाँ मात्रै होइन, यो प्रश्नको उत्तर दिने क्रममा मात्रै नभइकन अरू अरू प्रश्नको उत्तर दिने क्रममा पनि यसको बुँदाहरूलाई हामी यदि समावेश गरेर यदि लेख्यौँ भने अलिकति एन्सरको वेटेज बढ्ने हुनाले हामीले यो बुँदाहरूलाई एकदम चाहिँ याद गर्नुपर्ने जरुरी छ। त्यसैले यसमा कसरी हुन्छ, कुन ट्रिक लगाएर हुन्छ, हामी याद चाहिँ गर्नै पर्ने हुन्छ। त्यसैको लागि चाहिँ मैले केही हदसम्म आफ्नो तरिकाले केही ट्रिकहरू जेनेरेट गरेको छु, जो चाहिँ तपाईँहरूको लागि निकै सहयोगी हुनेछ भन्ने आशाको साथ मैले आफ्नो ट्रिकहरू प्रस्तुत गरिरहेको छु। तपाईँहरू पनि ध्यान दिएर हेर्नुहोस् र कसरी के भइरहेको छ त्यो हेर्नुहोस् र यसलाई सक्दो तपाईँहरूले चाहिँ याद गर्न सिक्नुहोस्, याद गर्नुहोस्।
सो पहिलो बुँदा छ हाम्रो विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने, that is बिआ दिया निनी गर्न नेसलाई सिफारिस गर्ने। कथामा पनि सुरुमा के भएको थियो भने नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारलाई चाहिँ विद्युत आपूर्ति गर्नको लागि चाहिँ सिफारिस गरेको थियो। सो यो भयो क नम्बर बुँदा। अब अर्को बुँदा हाम्रो क पछि ख हुनुपर्ने, तर ख नभएर के हुन्छ भने क नम्बरको 1 हुन्छ, क को 1 हुन्छ। सो क को 1 मा के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ के गर्यो भने नेपाल सरकारलाई सिफारिस गरियो। यसपछि चाहिँ के हुन्छ भने प्रचलित कानुन बमोजिम विद्युत उत्पादन प्रसारण वितरण गरी विद्युत आपूर्ति गर्ने कार्य चाहिँ नेपाल विद्युत प्राधिकरणको हुन्छ, जुन हामी अघि कथामा पनि सुनेको थियौँ। सो अब अर्को बुँदा लेखौँ, प्रचलित कानुन बमोजिम विद्युत उत्पादन प्रसारण वा वितरण गरी विद्युत आपूर्ति गर्ने। सो यो बुँदालाई याद गर्नको लागि हामीले प्रचलित कानुन, विद्युत उत्पादन प्रसारण वितरण र विद्युत आपूर्ति भन्ने यति ढिक्का हामीले याद गर्नुपर्ने हुन्छ। सो यसलाई सर्टकट बनाउने भन्दाखेरि प्रका बमोजिम विद्युत उप्रवि गरी बिहा गर्ने, यसरी चाहिँ यसलाई हामी सर्टकट बनाएर पनि हामी याद गर्न सक्छौँ। त्यसै गरी अब अर्को बुँदा रहेको छ, क को 1 पछि हाम्रो अर्को हुन्छ ख। सो यसपछि के गर्छ भने विद्युत प्राधिकरणले अब के गर्छ भने योजना तर्जुमा गर्छ र योजना तर्जुमा गरेको चाहिँ योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्न अत्यावश्यक उसले उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, वितरण केन्द्रहरू बनाउँछ, त्यो कुरो यसमा छ। सो हेरौँ, विद्युत उत्पादन प्रसारण वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको योजना तर्जुमा गर्ने। सो यो बुँदा अलिकति लामो रहेको छ, त्यसैले यसलाई अलिकति पार्ट पार्टमा याद गर्ने। सबभन्दा पहिले यहाँसम्म याद गर्ने, विद्युत उत्पादन प्रसारण वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको योजना तर्जुमा गर्ने। सो यसलाई कसरी गर्ने भन्दाखेरि विद्युत, अब ढिक्का याद गर्दाखेरि विद्युत उप्रविलाई एकचोटि याद गर्ने, विद्युत उप्रवि प्रणाली तथा तत्सम्बन्धी भनेको तत भनेर लेख्ने, तत्सम्बन्धी अन्य कार्यको अकाको योजना तर्जुमा गर्ने, योजना तर्जुमा गर्ने। यसरी चाहिँ सर्टकट बनाएर याद गर्ने। विद्युत उप्रवि प्रणाली तत आकाको योजना तर्जुमा गर्ने भन्नाले विद्युत उत्पादन प्रसारण वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको योजना तर्जुमा गर्ने। यति भइसकेपछि यो हाम्रो यो लाइन पुरा कम्प्लिट भएको छैन, यो ख नम्बर कम्प्लिट भएको छैन, हामी खालि यसलाई पार्ट पार्टमा ब्रेक गरेर याद गर्न मात्रै खोजेको गर्ने। र अब यसपछि के हुन्छ भने र यहाँ कन्टिन्युटी नै छ, यसपछि कन्टिन्युटी छ है, यो यसैमा जोडिन्छ। र तर्जुमा, अब तर्जुमा गरेको योजना भए तर्जुमा भएको योजना को कार्यान्वयन गर्न आवश्यक र तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, जसलाई कोष्टमा सब स्टेसन पनि भनिन्छ, रूपान्तरण केन्द्र, कमा वितरण केन्द्र, कमा प्रसारण र वितरण लाइन। सो यहाँसम्म पहिले याद गर्ने अर्को ढिकामा। र अब यहाँ पहिलोमा चाहिँ तर्जुमा गर्नेसम्म भयो, त्यसपछि दोस्रोमा के भयो भने तर्जुमा भएको है, तर्जुमा भएको योजनाको के गर्नु पर्यो अब कार्यान्वयन गर्न आवश्यक उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, वितरण केन्द्र, प्रसारण र वितरण लाइनको चाहिँ के गर्नु पर्यो भने निर्माण गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, समाधान गर्नु पर्यो, त्यही कुरा छ। सो पहिले चाहिँ वितरण लाइनसम्म याद गर्ने। सो यसलाई सर्टकट कसरी भन्दाखेरि तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न भनेको का गर्न, कार्यान्वयन गर्न आवश्यक उके रुके बीके, उके रुके बीके प्रवि लाइन, यहाँसम्म याद गर्ने। तर्जुमा भएको योजनाको का गर्न आ उके रुके बीके प्रवि लाइन, त्यसरी चाहिँ सर्टकट बनाएर याद गर्ने, ठिक छ। त्यसपछि प्रवि लाइनसम्म याद गरिसकेपछि भनेको प्रसारण र वितरण लाइनसम्म याद गरेपछि फेरि हामी अघि जुन आएको थियो तथा तत्सम्बन्धी भन्ने कुरा सुरुमा हामी याद गरेको थियौँ नि। हेर्नुहोस् त, विद्युत उत्पादन प्रसारण वितरण प्रणाली तथा तत्सम्बन्धी छ नि, यही तथा तत्सम्बन्धी यो लाइन पछि आयो। सो फेरि कन्टिन्युटी गर्ने वितरण लाइन पछि तथा सबभन्दा लामो बुँदा यही रहेको छ, यसलाई तीन पार्टमा डिभाइड गरेर याद गऱ्यो भने सजिलो हुन्छ। तथा तत्सम्बन्धी, तथा तत्सम्बन्धी सुविधाहरूको निर्माण कमा सञ्चालन कमा संरक्षण र सम्वर्धन गर्ने। यसरी चाहिँ सबभन्दा लामो बुँदा यही छ, यसलाई तीन पार्टमा डिभाइड गरेर याद गर्ने। सो यहाँ अब फेरि के भयो भने तत्सम्बन्धी सुविधाको निर्माण, सुनि सञ्चालन है, सञ्च लेख्दा पनि हुन्छ, सञ्चो लेख्दा पनि हुन्छ, सञ्चो स र सम्वर्धन। यसरी याद गऱ्यो भने सन्चो स र सम्वर्धन भनेर याद गऱ्यो भने सर्टकट हुन्छ। तत सुनि सन्चो स र सम्वर्धन। सो भनेको तत्सम्बन्धी सुविधाहरूको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्न चाहिँ गर्ने कार्य चाहिँ सम्वर्धन गर्ने कार्य चाहिँ गर्नुपर्छ। सो यसरी यहाँ चाहिँ एउटा कुरा गल्ती के नगर्नु भने यो चाहिँ बुँदाहरू क्रमशः छ, सो यो पूर्ण विराम हुँदैन, कमा नै हुन्छ, कमा कमा दिँदै जाने। सो यो हाम्रो भयो ख नम्बर अर्थात् तेस्रो भयो है, किन सुरुको क थियो, त्यसपछि क को एक थियो, त्यसपछि यो के भयो भने ख भयो। अब ग नम्बरमा हेरौँ। सो योजना तर्जुमा गरियो, कार्यान्वयन गरियो, कार्यान्वयन गरेपछि चाहिँ अब के भयो, बत्ती बलियो, सञ्चालन भयो, सब कुरा ठिक छ। सो अब चाहिँ के गर्ने भने त्यो ठाउँमा चाहिँ औद्योगिक तथा कृषि विकासको बारे पनि सोच्नु पर्यो। भएको थियो अघि कथामा पनि भएको थियो, पहाडी एरियामा चाहिँ बत्ती बलिसकेपछि यो ठाउँमा चाहिँ औद्योगिक तथा कृषि विकासको लागि चाहिँ त्यसपछि जनताको सुविधाको लागि चाहिँ यहाँ चाहिँ उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको चाहिँ विद्युत उपलब्धि गर्ने कुरा आएको थियो, त्यो अब लेखौँ। सो कसरी सुरुवात गर्ने भन्दाखेरि यहाँ चाहिँ औबाट सुरु गर्ने, औ औद्योगिक तथा कृषि विकास तथा जनताको सरी जनताको सुविधाको लागि है, सुविधाको लागि उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने। यसरी हामीले अर्को बुँदा औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधा। सो यसमा चाहिँ यो औद्योगिक, कृषि विकास तथा जनताको सुविधाको लागि भने तिनवटा ढिक्का पहिला याद गर्नु पर्यो। त्यसपछि उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उपलब्धिको व्यवस्था गर्ने। सो सर्टकट बनाउँदाखेरि के हुन्छ, औद्योगिक, कृषि, जनता, औक्रिज उ उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उपलब्धिको व्यवस्था। यसरी सर्टकट बनाएर हामी हेर्न सक्छौँ। औक्रिज उउभी उपलब्धिको व्यवस्था गर्ने। अब यति याद भयो भने यो लेख्न सकिहालिन्छ, किनभने औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाको लागि उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने। यसरी हामीले सर्टकटबाट पनि हामी याद गर्न सक्छौँ। अब हामी अर्को बुँदा ग पछि घ नम्बर। सो उत्पादन पनि भयो, वितरण पनि भयो, औद्योगिक विकास पनि भयो, कृषि विकास पनि भयो, जनताको सुविधा पनि भयो। त्यसपछि महसुल उठाउनु पर्यो। नेपाल विद्युत प्राधिकरणले महसुल सङ्कलन गर्नु पर्यो, सेवा शुल्क सङ्कलन गर्नु पर्यो। अब यहाँ महसुल भन्दाखेरि अलिकति चाहिँ कन्फ्युजन हुन्छ। महसुल भनेको चाहिँ विद्युतको खपत युनिटको पैसालाई महसुल भनिन्छ भने सेवा शुल्क भनेको चाहिँ जस्तै अरू अरू कार्य पनि हुन्छ, जस्तै मिटर जडान कार्य हुन्छ, क्षमता वृद्धि कार्य हुन्छ, तपाईँको नामसारी हुन्छ, लगत खारेज हुन्छ, यस्ता कार्यहरूको लागि जुन शुल्क लिइन्छ त्यस्तोलाई के भनिन्छ भने सेवा शुल्क पनि भनिन्छ। अथवा विद्युत प्राधिकरणले सेवा गरे बापतको शुल्कलाई चाहिँ के भनिन्छ, सेवा शुल्क भनिन्छ। सो अब घ नम्बरको मुद्दा के छ भने विद्युत महसुल बाहेक ग्राहकबाट मिटर जडान, मिटर ठाउँसारी, अब नामसारीको लागि चाहिँ मिटर लेख्नु पर्दैन, ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायतका सेवा शुल्क निर्धारण गर्ने। यो अर्को बुँदा के रहेको छ भने विद्युत महसुल बाहेक भनेको खपत युनिटको पैसा त हाम्रो विद्युत नियमन आयोगले निर्धारण गर्ने कार्य गर्छ। जुन विद्युत महसुल सङ्कलन विनियमले हामी पढ्छौँ त्यो चाहिँ विद्युत नियमन आयोगले बनाउने काम गर्छ भने यो अरू सेवा शुल्कहरू निर्धारण काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गरिरहेको हुन्छ। सो यसलाई कसरी सर्टकट बनाउने भन्दाखेरि यसको ढिक्कामा ब्रेक गर्ने। विद्युत महसुल ग्राहकबाट मिटर जडान, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायत सेवा शुल्क निर्धारण गर्ने कार्य। सो यसको लागि के ट्रिक हुन्छ भन्दाखेरि सर्टकट बिम ग्रा मिज मिठा ना छब्री ल से शुल्क निर्धारण गर्ने। यसरी चाहिँ सर्टकटमा बनाउन सक्छौँ। सो लेखौँ यसलाई। सर्टकट के भयो भने विद्युत महसुल बाहेक ग्राहकबाट मिटर जडान, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायत सेवा शुल्क निर्धारण गर्ने। यसरी चाहिँ हामी सर्टकट विद्युत महसुल बिमग्रा मिज मिठाना छब्रिल सेवा शुल्क नि गर्ने, यसरी चाहिँ हामी सर्टकटबाट पनि याद गर्न सक्छौँ। तर सर्टकटभन्दा पनि हामीले अलिकति बुझ्यौँ भने ढिक्का बाहेक चाहिँ सजिलो हुन्छ। ढिक्का ढिक्का याद गऱ्यौँ भने जस्तो विद्युत महसुल हैन बाहेक भइहाल्यो, ग्राहक वर्गबाट भन्ने याद हुनु पर्यो, अर्को तपाईँको मिटर जडान भन्ने याद हुनु पर्यो, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायत सेवा शुल्क निर्धारण गर्ने कार्य चाहिँ लगायतका सेवा शुल्क निर्धारण गर्ने कार्य चाहिँ अर्को बुँदामा भयो। घ पछि अब अर्को बुँदा छ हाम्रो ङ नम्बरको बुँदा। सो अब महसुल सेवा शुल्क पनि सबै उठाइसकेपछि अब त्यहाँ चाहिँ राम्ररी कार्य भइरहेको छ कि छैन भन्ने कुरो चाहिँ नेपाल विद्युत प्राधिकरणले त्यहाँ के गर्छ भने अनुसन्धान गर्छ। आवश्यक त्यहाँ चाहिँ के गर्छ, अनुसन्धान गर्छ। सो विद्युत उत्पादन, प्रसारण, वितरण, यहाँ र लेख्दैौँ, र वितरण सम्बन्धमा आवश्यक अनुसन्धान गर्ने। सो यसमा सर्टकट ट्रिक कसरी बनाउन सकिन्छ भने विद्युत उप्रवि सम्बन्धमा आ अ गर्ने भनेको आवश्यक अनुसन्धान गर्ने। अब आवश्यक अनुसन्धान गर्दाखेरि के पायो भने चाहिँ विद्युत प्राधिकरणमा चाहिँ विभिन्न चाहिँ तपाईँको कर्मचारीहरू चाहिँ दक्षता छैन। सो दक्षता नभएपछि तिनीहरूलाई चाहिँ अब आवश्यक तालिम दिनु पर्यो, आवश्यक अध्ययनको लागि चाहिँ प्रावधान मिलाउनु पर्यो हैन। सो अध्ययनको प्रबन्ध मिलाउनु पर्यो, तालिमहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। त्यसको लागि चाहिँ अब अर्को बुँदा हाम्रो के रहेको छ ङ पछिको च नम्बरमा भन्दाखेरि यसमा चाहिँ अलिकति के सजिलो छ भन्दाखेरि जुन हामी ङमा विद्युत उप्रवि सम्बन्धमा भन्यौँ यति चाहिँ सेम छ। सो that is विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धमा यति चाहिँ सेम छ अघिको जस्तै। अब यहाँ चाहिँ आ अ गर्ने थियो, आवश्यक अनुसन्धान गर्ने थियो भने अब यहाँ चाहिँ के के गर्ने छ भन्दाखेरि आवश्यक अनुसन्धान गर्ने गराउने, गर्ने चाहिँ गराउने पनि है, गर्ने गराउने पनि नछोड्नु होला, गर्ने र गराउने हो भने यसमा पनि के छ भने विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न, दक्ष जनशक्ति तयार गर्न उच्च तालिम तथा अध्ययनको प्रबन्ध गर्ने गराउने। ठिक छ, गर्ने गराउने भन्दाखेरि विद्युत उत्पादन, प्रसारण, वितरण सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न उच्च तालिम तथा अध्ययनको प्रबन्ध गर्ने गराउने। सो यसलाई पनि सर्टकट बनाउँदाखेरि के हुन्छ भने विद्युत उप्रवि सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न उच्च तालिम तथा अध्ययनको प्रबन्ध भनेपछि दक्ष जनशक्ति दज तयार गर्न तग, उच्च तालिम उता तथा अध्ययनको प्रबन्ध अप्र गर्ने गराउने। विद्युत उप्रवि सम्बन्धमा दज तग उता त उता त अप्र गर्ने गराउने है, गर्ने यहाँ पनि गराउने हुन्थ्यो, गर्ने गराउने। सो यो मन्त्रहरू याद गरे पनि भयो, होइन भने तपाईँले यतिकै तपाईँको यो दक्ष जनशक्ति तयार गर्न यो ढिक्क याद गर्दा हुन्छ। दक्ष जनशक्ति तयार गर्न उच्च तालिम तथा अध्ययनको प्रबन्ध गर्ने, उच्च तालिम कि त उच्च तालिम गर्नु पर्यो कि अध्ययनको प्रबन्ध गरिदिनु पर्यो होइन। यसरी चाहिँ हाम्रो दक्षता चाहिँ विकास गर्ने काम चाहिँ विद्युत प्राधिकरणले गरिरहेको हुन्छ। अर्को चाहिँ हाम्रो च पछिको के हुन्छ? छ हुँदैन। अब च पछि के हुन्छ हाम्रो? च को 1 हुन्छ, जुन हामी सुरुमै भनेको थियौँ। सो च को 1 मा के हुन्छ भन्दाखेरि अब यसरी अध्ययन र यो जङ्क्सन तयार भइसकेपछि अब चाहिँ अरूलाई पनि यसले के गर्छ भने प्राविधिक सल्लाह र परामर्श दिने कार्य गर्छ। सो विद्युत उत्पादन, प्रसारण र वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह दिने है, सल्लाह र परामर्श प्रदान गर्ने कार्य गर्छ। ठिक छ, यसै गरी यसलाई याद गर्ने। विद्युत उत्पादन, प्रसारण र वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्छ। अब यसलाई सर्टकट कसरी भन्दाखेरि हेर्नु, विद्युत उत्पादन प्रसारण, विद्युत उप्रवि भइहाल्यो, विद्युत उप्रवि भइहाल्यो, सँग सम्बन्धित। अब यहाँ चाहिँ कार्यसँग सम्बन्धित छ, अलिकति यहाँ फरक छ, कार्यसँग सम्बन्धित, यो चाहिँ ढिक्का फरक छ अगाडि भन्दा। त्यहाँ चाहिँ कार्य विद्युत उप्रवि सम्बन्धमा थियो भने यहाँ चाहिँ विद्युत उप्रवि कार्यसँग सम्बन्धित यति छ। अब यहाँ चाहिँ प्राविधिक सल्लाह परास र परामर्श प्रदान, सो प प्र गर्ने भनेर यसरी चाहिँ प्रास प्र प्र गर्ने, यति मात्रै याद गरे पनि धेरै हुन्छ। प्राविधिक सल्लाह र परामर्श प्रदान गर्ने कार्य चाहिँ गरिरहेको हुन्छ। र लास्टमा हाम्रो के छ, 6 नम्बरमा के छ भने प्राधिकरणको उद्देश्य। अब विद्युत प्राधिकरणको पनि अरू अरू उद्देश्य हुन्छ। सो अरू उद्देश्य पूर्तिको लागि जे जति कार्यहरू हुन्छ सबै कार्य गर्ने गराउने, ठिक छ। सो लास्टमा के हुन्छ, प्राधिकरणको उद्देश्य पूर्तिको लागि, प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कार्य गर्ने गराउने। सो प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कार्य गर्ने गराउने चाहिँ यसको चाहिँ काम कर्तव्य, अन्तिम काम कर्तव्य रहेको छ। यसलाई सर्टकटमा कसरी बनाउँदाखेरि प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कार्य गर्ने गराउने भन्दाखेरि प्राको उपु आका गर्ने, ठिक छ। यसरी सर्टकटबाट पनि हामी याद गर्न सक्छौँ, कथाबाट पनि याद गर्न सक्छौँ, अर्को तपाईँको ढिक्का ढिक्का बनाएर याद पनि गर्न सक्छौँ र यसको सर्टकट बनाएर पनि याद गर्न सक्छौँ। जसरी पनि यसलाई चाहिँ हामी याद गर्नुपर्छ। यो 9वटा बुँदाहरू एकदम महत्त्वपूर्ण छ र यो प्रश्न धेरैचोटि चाहिँ हाम्रो विद्युत प्राधिकरणको आन्तरिक तथा खुल्ला परीक्षामा सोधिसकेको हुनाले यो एकदम महत्त्वपूर्ण प्रश्न छ। सक्दो यसको डाटा चाहिँ हुबहु हामीले ऐन विनियम जस्तै याद गऱ्यौँ भने धेरै राम्रो, र यदि बिर्सी पनि हाल्यौँ भने कथामा भने जस्तै तरिकाले यसलाई लेख्यौँ भने पनि हुन्छ। अलिकति मार्क्स अलिकति कट्छ तर चाहिँ तपाईँको चाहिँ धेरै कट्दैन र उत्तर हाम्रो गलत चाहिँ हुँदैन। अब यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि सबै साथीहरूलाई धन्यवाद छ। यस्तै यस्तै भिडियो हामी नेक्स्ट नेक्स्ट एपिसोडहरूमा पनि ल्याउने नै छौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद।